हेलो सबैजनालाई नमस्ते हैन। आजको हाम्रो भिडियो चाहिँ एक्सेलमा आफै फर्मुला कसरी बनाउने र त्यो फर्मुलाले चाहिँ हाम्रो एउटा युजफुल कुरा के गर्छ भने हाम्रो जुन एक्सेलमा डेट कन्भर्ट गर्नुपर्ने हुन्छ नि, जस्तै इङ्ग्लिसदेखि नेपाली, नेपालीदेखि इङ्ग्लिस, त्यो चाहिँ हामी आज सोल्युसन गर्छौँ। मैले एउटा एक्सेल खोलेँ है। अब हेर्नुहोस् है त, मान्यौँ मैले आज टुडे, मैले जुनसुकै सेलमा गएर मैले टुडे भनेर आजको दिन के छ त भनेर आजको मिति यति हो है। अब यसलाई मैले आफै फर्मुला बनाएको छ, तपाईँ आफैले जे नाम दिए पनि हुन्छ। मैले यहाँ convert to English, sorry convert to English गरेर भने त not found भन्छ, भेटेन त डाटाबेसबाट भेट्दैन। Is equal to convert to Nepali गरिदिनु भयो भने यसले नेपालीलाई कन्भर्ट गरिदिन्छ यसरी है। अब यसलाई CON convert to Nepali month गरिदिनु भयो भने यही डेटलाई नेपाली मन्थमा पनि साउन 21 हो नि त। अब तपाईँलाई यो नेपाली डेट छ नि, अब यसलाई इङ्ग्लिसमा कन्भर्ट गर्नु पऱ्यो भने कन्भर्ट टु इङ्ग्लिस यहाँ गरिदिनु भयो भने बस ट्याक्कै यसरी फर्मुला कसरी बनाउने त भन्ने कुरा चाहिँ आज हामी हेर्छौँ है। यही हो कुरो चाहिँ। ल, त्यसको लागि तपाईँहरूलाई सजिलो होस् भनेर मैले डेट कन्भर्टर भन्ने एउटा मेक्रो इनेबल्ड, मेक्रो भनेको त्यहाँ केही फिचर उयोहरू भिबिए प्रोजेक्ट रन गर्नको लागि बन्ने एक्सेल सिट हो, तपाईँहरूले बुझ्नुभएको होला। यो एक्सेल सिट केही बुझ्नु पनि परेन, सिम्पल तपाईँले खोलिदिने यो है, एक्सेल खोलिदिने। यो डाउनलोड लिङ्कमा छ। यो एक्सेल सिटमा मैले डेट म्यापिङ भन्ने एउटा सिट बनाइदिएको छ। यसमा इङ्ग्लिस डेट छेउमा छ, नेपाली डेट यहाँ छ, अनि यससँग करेस्पोन्डिङ जस्तै 2073 4/1 भनेको यो 2073 श्रावण हो नि त। अब तपाईँले यहाँ गएर is equal to +1 गरिदिनु पऱ्यो, इङ्ग्लिस डेट त यही हो, +1 गरेर यसरी अब जेनरली 30 दिनको हुन्छ भनेर सम्झिनु, यसरी 30 दिन कन्ट्रोल भी गरिदिने है। त्यसपछि अब यही श्रावण यो 1 गतेदेखिको तानौँ ताकि त्यो हामीलाई त्यो सजिलो होस्, कन्ट्रोल सी गरिदिउँ। अब यहाँ गरेर कन्ट्रोल भी गरिदिउँ है। अब यो 2083 1देखि त सुरु हुँदैन, 4/1देखि सुरु हुन्छ। अब यसलाई कन्ट्रोल एफ गरेर रिप्लेस गरेर फाइन्ड what 2083 साल ट्याक्क पारेर 03 फाइन्ड यो गर्ने, यसलाई 2083 साल डट 04 बनाइदिने। त्यसो गर्दा रिप्लेस अल गरिदिँदाखेरि यसले के गरिदियो भने यो 83 सालको सुरु भयो नि त, 4/1देखि, फेरि 4/1देखि 4 1 2 3 4। अब यो चाहिँ तपाईँले नेपाली पात्रो या कतैबाट कन्फर्म गर्ने कि 4 महिना 31 गते 31 महिनाको छ कि 32 महिनाको छ। यो इङ्ग्लिस डेट त +1 गरिदिँदा भइहाल्यो है। अनि अब त्यसपछि तपाईँले यो चाहिँ यो अब यो त साउन भनेर तान्छ यसले, ताकि त्यो फर्मुला काम गर्छ नि त। अघि हामीले मन्थ पनि निकाल्नको लागि यसरी यो यसो गरेर हाम्रो यो बनाएको छ। अब हामीलाई यो साउनको ठिक हो कि यो तपाईँले नेपाली पात्रबाट चेक गर्दा भइहाल्छ, साउन कति महिनाको छ भनेर यसरी बनाउँदा भइहाल्छ। अहिलेको लागि चाहिँ मैले यो हटाइदिएँ, तपाईँले आफैले पनि बनाउन मिल्छ, मतलब डेट तपाईँलाई चाहिएको जति कति सालसम्म बनाउनुहुन्छ बनाउँदा हुन्छ, ठिक छ होइन। अहिले चाहिँ हामीले 2026 अथवा 83 3 32सम्म बनाएको छौँ। यहाँ मिस्टेक भयो भने तपाईँले आफै गएर चेन्जेस गर्दा भइहाल्छ यहाँ, ठिक छ। सेभ एज गर्नको लागि तपाईँले फेरि गरिदिएँ है, सेभ एज गर्नको लागि F12 दाबिदिने है। F12 दाबिसकेपछि यसलाई भनौँ न नेपाली डेट टु इङ्ग्लिस अथवा जेसुकै लेख्नुहोस् तपाईँ। अब मैले अहिलेको लागि DC राखिदिएँ ल, डेट कन्भर्टर। यसलाई F12 गरेर सेभ एज गर्ने, सेभ एज गर्ने, सेभ एज गरिसकेपछि एक्सेलको एडिन भनेर सेभ गरिदिने। यहाँ अलरेडी कन्भर्टर भन्ने चाहिँ यसलाई मैले डिलिट गरिदिएँ, यो खुल्ला छ भनेर भन्दै चाहिँ अब यसलाई मैले कन्भर्टरको ठाउँमा DC राखिदिएँ, नयाँ मेरो लागि DC राखिदिएँ है। एक्सेल एडिन भयो, DC भनेको डेट कन्भर्टर। यसो गरेर मैले सेभ गरिदिएँ। अब मैले यसलाई बन्द गरिदिएँ। यो पछि तपाईँले फेरि चेन्ज गर्न पनि मिलिहाल्छ होइन, चेन्ज गर्न पनि मिलिहाल्छ। यसको कोड तपाईँलाई एक्सेस गर्नु छ भने चाहिँ यो मेक्रो इनेबल्डमा कोड हेर्न मिलिहाल्छ। तपाईँले अल्ट र F11 दाबिदिनु भयो भने यो मोड्युल्समा गएर हेर्नुभयो भने यही कोड हो। यो यसले हाम्रो ठ्याक्कै डेट म्यापिङ भन्ने सिटलाई हेर्छ, त्यो फर्मुला, अनि यहाँ फर्मुला आफै बनाएको छ, यहाँ convert to Nepali, convert to English भनेर यो बनाएको छ। यो तपाईँले हेर्दा नि भयो अथवा केही बुझ्नु पनि परेन, त्यत्तिकै गर्दा भइहाल्यो है। त्यसपछि अब मैले एक्सेल खोलेँ, नयाँ एक्सेल। अब अघि हामीले एडिन भनेर सेभ गरेको छ, अब मैले एक्सेल खोलेँ। एक्सेल खोलिसकेपछि अप्सन्समा गएँ।
अप्सन्समा गएँ, त्यसपछि एडिन भन्नेमा गएँ, एडिनमा गो गरेँ। अब यो कन्भर्टर भन्ने अलरेडी छानिएको छ, मैले ब्राउज गरेँ। अघि मैले सेभ गरेको यो डिसी हो नि त, यसलाई ओके गरिदिएँ। यसले भन्दैछ do you want to replace it, yes गरिदिँदा भयो। अब डिसी भन्ने अघि हामीले डेट कन्भर्टर भन्ने एडिन बनाऊ, त्यो एडिनमा चाहिँ अब मैले टुडे एडिन एकचोटि गरिदिइसकेपछि सकियो। यो एक्सेलमा फेरि दुबारा गर्नु पर्दैन, यहाँ एक्सेल गरिदिने, एक्सेल खोलिदिनु। जुनसुकै एक्सेल सिटमा पनि तपाईँको भएको सिस्टममा जुनसुकै एक्सेल सिट पनि रन गर्छ। अब मैले टुडे भनेर गरेँ, is equal to convert to English होइन हो, कन्भर्ट टु नेपाली। ल भयो। अब S convert to Nepali month अब भयो भने ठिक छ होइन। अब यसलाई इङ्ग्लिसमै लानु पऱ्यो भने नि कन्भर्ट टु इङ्ग्लिस। ल आजको भिडियो यति नै। यतिमा चाहिँ तपाईँले आफै एक्सेलमा यो एडिन बनाएर काम गर्न सक्नुहुन्छ।